अहिले भने चाहिँ हामी रासिन थाप्न जाँदैछौँ है। र मसँग चाहिँ छ मिस्टर सुरज गुरुङ। अहिले हामी चाहिँ घरबाट हिँडिसक्यौँ है। र यहाँ चाहिँ पानी परिरहेको छ। पानी पर्दाखेरि चाहिँ मलाई एउटा सायरी भन्नु मन लाग्यो है।
चामलको भात खाँदै।
र सायरी चाहिँ यस्तो प्रकारको छ है। भदौरे झरीमा रासिन थाप्नु जाँदा, भदौरे झरीमा रासिन थाप्नु जाँदा लगाएको छु मैले लुगा सादा। त्यहाँदेखि उता के भन्नु भन्नुभयो, यसलाई तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरेर बुझ्नुहोस्। र सुरज, के भन्नु छ अन्त? रासिन चाहिँ कति किलो पाउँछ होला?
भदौरो झरीमा रासिन अब गभर्मेन्टले कति किलो दिन्छ त्यही आधारमा थाप्ने हो।
कम्ती दियो भने चाहिँ अब राम्रो हुँदैन है।
कम्ती दियो भने चाहिँ अब के गर्नु, थापेर आउनै पर्छ, चामलको भात खानै पर्यो। कुरा मात्रै घरमा ठुलो हुन्छ, डिनरको छेउमा हुँदैन।
त्यहाँ रड्डी भइगयो नि है, कम्ती दियो भने त। रासिन थाप्नु अहिले हामी जाँदैछु। बाटोघाटो यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ हजुरहरूले। के गर्नु अब, यस्तो छ हाम्रो गाउँठाउँको बाटोघाटो भनेको पनि रोड पनि राम्रो छैन है। अब त्यसैले यो गाजर बारीमा एकदम साग पनि राम्रो फलाएको रहेछ। साग र गाजर दुइटै मिक्सिङ छ यहाँ चाहिँ है। कोदो बारी हो यो। यता पोस्टाकार, गाईलाई दिने पोस्टाकार। र यो भुल्डुङको चाहिँ डरलाग्दो कहानी छ है। अस्तिको पालि रासिन थाप्दा पनि मल्ल गएको हो। यो चाहिँ बाजेको पालिदेखिको मर्देल थाप्ने भुल्डुङ हो। यो भुल्डुङ चाहिँ यति साह्रो लक्की छ, अब के भन्नु है, यति साह्रो लक्की छ कि यसमा चाहिँ तपाईँहरूले मर्तेल थापेर ल्याउनु भयो भने चाहिँ अर्को पालि जबसम्म रासिन बाँड्दैन तबसम्म चाहिँ मरे सकिँदैन। यसको यो खासियत चाहिँ राम्रो छ। त्यही भएर भुल्डुङ चाहिँ चेन्ज ट्याक्कै नगर्ने है। भएर आउँदा कस्तो महसुस भइरहेको छ?
खुसी छ, दुखी छ,
भनेको जति त पाइस होइन।
पायो। जसले पनि दिँदैन क्या।
यसरी नै कसै कसैले ताकत देखाउँदो रहेछ यहाँ निकै हो। जिप र निस्किसक्यो। के छ भन्दा सारी रासिन बोक्दा कस्तो अनुभव भइरहेको छ?
एकदम दामी, दामी दामी।
हँ? रासिन थापेर फर्किँदैछ यहाँ सबैजना। अन्त रासिन थाप्दा चाहिँ कस्तो गति हुन्छ अन्त? अहिले चाहिँ हामी रासिन थाप्न आइरहेको छ यहाँनिर। भेमडा पाउने छ सम्भावना? हँ? के अरे, कति किलो पाउने सम्भावना छ? भाउजू, भाउजू के छ?
सबैकै जति छ।
लजाउनेहरूलाई झन् केटी केटी देखाउनु पर्छ नि त।
उपेमा लाउँदो रहेछ।
आन्टी, अहिले फेरि रासिन नपाउला है, फिङ्गर प्रिन्ट राख्दा आएन मान्छे।
2 + 1 unit. And this is Sapan Gurung, Nita Ale Magar.
हो, हात नधुइआएछ कि के हो? नआएको विचारमा चाहिँ
हालिहाल्यो,
हात धोएर आयो होइन, अहिले फेरि फिङ्गर प्रिन्ट आएन। उयो हाम्रो टर्न काट्दैछ सुरज भाइ।
यसको थापिसक्यो, थापिसक्यो।
हँ? अन्त के को लागि भएछ है निता आन्टीको धन्न हजुर चाहिँ। दिनेश दाजु, फिङ्गर प्रिन्ट मिल्छ के?
के भएको कोही बेला चाहिँ मिल्नुपर्ने, नमिल्ने त कुरै छैन।
हात त धोएर आयो होला। हात धोएर आयो?
मेरो त अहिलेसम्मको एकताल त फेल भएको छैन।
हात धोएर आयो?
एकदम।
देखाउनु त अलिक।
ए।
ए धन्न। अहिले चाहिँ यहाँ एकदम रासिन अहिले सबैजना थापेर गाडीमा लोडिङ हुँदैछ, डङ्कीडङ हो। हाम्रो गाउँमा चाहिँ बाटो नभएर यसरी यहाँबाट चाहिँ हामीले फेरि अर्को गाडीमा सिफ्टिङ गर्दा लानुपर्छ। के